रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर भीष्म अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
यो बुधबारदेखि हुने जो जनसङ्ख्या सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन छ, यसको औचित्य, अर्थ, अन्तर्यलाई हामी कसरी पुष्टि गर्न सक्छौँ? कृपया यहीँबाट प्रारम्भ गर्छु।
संसारमा जनसङ्ख्यालाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले हेर्न थालिएको शताब्दीौँ व्यतीत भइसकेको छ। नेपालमा पनि जनसङ्ख्याका इस्युजहरूलाई लिएर हामीले अन्तर्राष्ट्रिय कमिटमेन्टहरू गरेका पनि केही दशकहरू व्यतीत भइसकेको छ। हाम्रा राष्ट्रिय योजनामा जनसङ्ख्या केन्द्रित विकासका कुराहरूलाई केही स्थानहरू दिन थालिएको पनि केही समय भएको छ र जसरी यो एसिया स्तरीय जनसङ्ख्या तथा विकासको लागि जुन यो सम्मेलन भइराखेको छ, छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन हुन गइराखेको छ, नेपालको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। कोभिडले ठिलाठिला परेको अर्थतन्त्र र अन्तर्राष्ट्रिय रूपमा हामीले ठुला सम्मेलनहरू गर्न नसकिराखेको अवस्थामा यो सम्मेलनमा जुन 38 देशबाट वैज्ञानिकहरू, जनसङ्ख्याका विज्ञहरू नेपालमा आउँदै हुनुहुन्छ, केही साथीहरू आइसक्नु भएको छ र यसले यो जनसङ्ख्या सम्बन्धी सम्मेलनले नेपालले एउटा अन्तर्राष्ट्रिय सम्मेलन यसरी आयोजना गर्न सक्दो रहेछ भन्ने विषयवस्तु त एउटा हामीलाई स्वाभाविकै हुने भयो र नेपाललाई अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने हिसाबले महत्त्वपूर्ण हुने नै रह्यो। त्योभन्दा पनि ठुलो कुरो जनसङ्ख्या सम्बन्धी इस्युजहरू हामीले आम रूपमा अब एकाडेमिक डिस्कोर्सदेखि लिएर गएर अन्य क्षेत्रमा पनि विविध क्षेत्रमा योसँग जोडिएका विविध क्षेत्रमा जसरी हामीले लैजान सक्छौँ, यसले एउटा देशभित्रै सेन्सिटाइज जसरी गर्छ, यो झन् ठुलो महत्त्व राख्दछ भन्ने मलाई लाग्दछ।
हजुर, अब डाक्टर साहब, जस्तो प्रजनन दरमा, जन्म दरमा, बसाइसराईमा एउटा खालको नेगेटिभ इम्प्याक्ट देखिएको छ, हाम्रो यो जनगणनाको तथ्याङ्कले पनि त्यस्तै भन्छ। एकातर्फ यो नेगेटिभ इम्प्याक्ट छ होइन, नकारात्मक असर देखिन्छ। अर्कोतर्फ फेरि नेपालमा चाहिँ यो लैङ्गिक समानताको विषय, समावेशिताको विषय र सामाजिक सुरक्षाको विषय संवैधानिक हककै रूपमा ग्यारेन्टी गरिएको पनि छ। यी प्रजनन दर, जन्मदर र बसाइसराई नेगेटिभ इम्प्याक्ट छ त्यसको, अनि फेरि अर्कोतर्फ तिनै चिजसँग जोडिने यी मामिलाहरू चाहिँ फेरि संवैधानिक हकको रूपमा ग्यारेन्टी पनि गरिएको छ। यो दुईटा बीचको असन्तुलनलाई कसरी यस्ता सम्मेलनहरूले, हाम्रो सरकारले, हामीले कसरी सम्बोधन गर्नु जरुरी छ?
जनसङ्ख्यालाई विकासको कुरा गरिरहँदा जनसङ्ख्यालाई एउटा विकासको महत्त्वपूर्ण भेहिकल हो, टुल्स हो भनेर लिन थालिएको केही दशक भएको छ। हामीले सुरुमा जनसङ्ख्या नियन्त्रणका कुराहरू गऱ्यौँ र अहिले पछिल्लो तथ्याङ्कले हामी जनसङ्ख्या माइनसमा गएको छैन, हामी 0.93 समथिङ यस्तैमा छौँ। त्यो भएको हुनाले हामी घट्दो छ, हामी क्रमशः हाम्रो घट्दैछ।
तर वृद्धि दर त घट्दो क्रममा छ हाम्रो।
यो जनसङ्ख्याको केही ट्रेन्ड पनि हो र अब अहिले नेपालकै कुरा गरिरहँदा अब यो रिप्रोडक्टिभ एजका मानिसहरू, युवाहरू बाहिर हुनुहुन्छ, जो परिवारसित सँगै हुनुहुन्न। यी विविध कारणले र अरू चेतनाको कारणले पनि केही जनसङ्ख्याका वृद्धिका कुराहरू हाम्रोमा स्वाभाविकै रूपले घटेको छ। अब यो घट्दा देशलाई गम्भीर प्रभाव त पर्छ नै। जनसङ्ख्या घट्ने कुराले जनसङ्ख्यालाई व्यवस्थापन गरेरै लैजानुपर्छ र जनसङ्ख्यालाई घट्ने कुराहरूबाट जोगाएर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। जहाँसम्म अब राजनीतिक कुराहरू छ, अब कति बच्चा जन्माउने, कति बच्चाहरू पाउने भन्ने कुरो त अब सम्बन्धित जोडीको अधिकारको कुरा हो, उहाँहरूले कति जन्माउनु पर्छ भन्ने कुरो
तर हाम्रो प्रधानमन्त्रीले त बेलैमा बिहा गर्नुहोस् 20 20मै भनेर पनि एउटा विषय सार्वजनिक भयो, हेर्नुहोस्।
अब उहाँले असल मनसायका साथ अब स्वाभाविकै रूपले केही डाक्टरहरूको कुरा सुनेरै भन्नुभएको हो भन्ने मलाई लाग्दछ।
हजुर,
किनभने ढिलो ढिलो उमेरमा बच्चा बच्चीहरू जन्मिँदा त्यसले पार्न सक्ने गम्भीर प्रभाव, आमाको स्वास्थ्यमा पार्न सक्ने प्रभाव र दीर्घकालीन रूपमा उहाँको आमाहरूको स्वास्थ्यमा पार्ने प्रभाव र बच्चाको स्वास्थ्यमा पार्ने प्रभावको बारेलाई लिएर उहाँले भन्नुभएको हो। र साथसाथै बच्चाहरू जन्माउने कुरा 35 वर्षभन्दा अगाडि नै जन्माउन सक्दाखेरि आफ्नै कालमा हुर्काउन सकिने र उनीहरूलाई अगाडि बढाउन सहयोग गर्न सकिने हुनुभएको हुनाले पनि यी कुराहरू यथा समयमै
तर मान्छे रोजगारीको चिन्ताले अहिले त विवाहबाट भाग्ने अवस्था छ नि, फेरि सेटल भएपछि मात्रै विवाह गर्ने प्रचलन छ।
अब
हाम्रो सरकारले त्यो ग्यारेन्टी गर्न सकेको छैन रोजगारीको। अब राजनीतिसँग तपाईँहरू जोडिनु भएको छ, जनसङ्ख्या हाम्रो प्रोडक्टिभ पपुलेसन छ, तर त्यसलाई उपयोगमा ल्याउन हामीले सकिरहेका छैनौँ।
रोजगारीको अब
प्रयोगमा छ, विदेशी भूमिमा गएर प्रयोग भएको छ।
हजुर, अहिले हामी पपुलेसनको डेभिडेन्टको अवस्थामा छौँ। यसको मतलब हामीसँग युवा जनशक्ति देश विकासमा र आफ्नो विकासमा पनि लाग्न सक्ने अवस्थामा हामी छौँ। यति हुँदाहुँदै पनि मानिसहरूले कति बच्चा पाउने कति नपाउने अथवा रोजगारीको कारणले मात्रै नपाउने भन्ने कुरा पनि होइन। यी कुराहरूले हामीलाई केही असर पारिराखेको भए तापनि मान्छेको जीवनसँग जोडिएको, अब बायोलोजिकल कुराहरूसँग जोडिएको, आफ्नो पुस्तालाई अगाडि बढाउने कुरासम्म जोडिएको हुनाले केही समय यस्तो रहन सक्छ। हिजो एक जमानामा युरोपतिर जनसङ्ख्याको बढोत्तरी रह्यो, पछि एसियामा त्यो सिफ्ट भयो र अब बिस्तारै त्यो प्याराडाइम चाहिँ अफ्रिकातिर सिफ्ट हुँदैछ, जाँदैछ। जनसङ्ख्या वृद्धिका पनि आफ्ना आधारहरू हुन्छन् होइन। ती कुराहरू भएको हुनाले मलाई लाग्दैन हामी लगभग 3 करोडको बिचमा छौँ र हामीसँग अहिले कैयौँ जनसङ्ख्या बाहिर भएको हुनाले यस्तो परिस्थिति सिर्जना भएको छ। यो सुध्रिएर जानेछ र जनसङ्ख्याको उचित व्यवस्थापन हुनेछ भन्ने मलाई लाग्दछ।
तर जनसाङ्ख्यिक जो लाभांशको कुरा छ त्यसलाई हामीले लाभको रूपमा त लिन नसकेको टड्कारो यथार्थ त हो नि फेरि, किनकि बसाइसराईको टाउको दुखाइ छ, हेर्नुहोस् देश छाड्नेहरूको त्यस्तै लर्को छ।
अब यस्तो छ, हामीले अब यसलाई हाम्रोमा एउटा भाष्य बनेको छ, मान्छेहरू यहाँ केही नपाएर बाहिर गए, अन्यथा रोजगारी नपाएर बाहिर गएका छन् र नेपाल फर्केका छैनन् भन्ने भाष्य निर्माण भएको छ। तर म के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि मान्छेको मानवीय सभ्यता जब सुरु भयो, सुरु भएदेखि नै मान्छे आफ्ना सुविधाहरू, आफ्नो जीवनलाई सुविधा खोज्दै संसारका विभिन्न ठाउँमा जान्छन्। सायद नेपालमा पनि अलि पहिलाकै उस अगाडि मानिसहरू थिएनन् होला। बिस्तारै तल्लो क्षेत्रबाट मान्छेहरू आफ्नो सुविधाको लागि, आफ्नो जीवन रक्षाको लागि, आफ्नो भविष्यको लागि मानिसहरू यहाँ आइपुगे, यहीँ बसाइ गर्न थाले र यहाँभन्दा उचित ठाउँ पाउँदाखेरि मान्छेहरू स्वाभाविकै रूपले विदेश जान्छन्। यो ह्युमन ट्रेन्ड नै हो, मानवीय कुरा नै हो। जहाँ सुविधा हुन्छ, जहाँ उचित रोजगारी प्राप्त हुन्छ, जहाँ आफ्नो जीवनलाई सुखमय तरिकाले र आफ्नो परिवारलाई सुखमय तरिकाले जीवन व्यतीत गर्न सकिन्छ, मान्छेहरू त्यता जान्छन्। हामी नेपालैभित्र पनि म एउटा अधिकारी, हिजो सुरुमा जुम्लामा थियौँ भन्ने हाम्रो पुर्खाहरूले भन्नुहुन्छ, हाम्रो पुस्तेउलीमा त्यस्तो देखिन्छ, त्यहाँबाट दैलेख गइयो भन्ने देखिन्छ, त्यस पछाडि गएर कास्कीमा आइपुग्यो भन्ने देखिन्छ। केही पुस्ताको अन्तरालमै हामी लमजुङ आइपुग्यौँ, लमजुङबाट काठमाडौँ आइपुग्यौँ, काठमाडौँबाट पनि कैयौँ हाम्रा मान्छेहरू बाहिर गइराखेका छन्। यस्तो प्रक्रिया त मानव सभ्यताको एउटा प्रक्रिया नै हो भनेर बुझ्छु मैले।
ठिक हो, तर चुरो कुरो चाहिँ के हो भन्दाखेरि जनसाङ्ख्यिक परिवर्तन एउटा देखिन्छ, अर्को बसाइसराई छ, अनि फेरि औसत आयु त हाम्रो बढ्दै पनि गएको छ। यी चिजले पारिवारिक चक्रमै एक खालको असर त ल्याइराखेको छ। त्यसलाई सम्बोधन गर्न सरकारका नीतिहरू कहाँ देखिन्छन्? हामी कहाँ त्यो ग्याप कहाँ छ? त्यसलाई फुलफिल एमाले जस्तो पार्टी सरकारको नेतृत्व गरिरहँदा खोइ त्यो देखिने गरी काम भएको भन्ने प्रश्न त हो नि।
ठिक प्रश्न सोध्नुभयो। अब हामीले लामो समयदेखि मुलुकमा रहेको द्वन्द्व, मुलुकमा रहेको अस्थिरतालाई चिर्दै बल्ल हामीले संविधान, लोकतान्त्रिक संविधान निर्माण गरेको करिब 10 वर्ष हुन आँटेको छ। यो बिचमा हामीले अनेक कुराहरू भोग्यौँ र पपुलेसनको इस्युलाई पनि हामीले अनेक तरिकाले बेहोर्न पुग्यौँ होइन। अब जहाँसम्म हाम्रा यी कुराहरूलाई, पपुलेसन डिभिडेन्डको कुराहरूलाई सम्बोधन गर्नुपर्ने कुरा छ, देशमा केही भएकै छैन, देशमा केही राम्रा कुराहरू भएकै छैनन् अथवा यी सरकारहरूले केही गर्न सकेनन् भन्ने कुराहरू जे छन् त्यसमा पनि पूर्ण सत्यता छ भन्ने मलाई लाग्दैन। देश पोजिटिभ गतिमा अगाडि बढिराखेको छ। देशमा हिजो म पहाडको मान्छे, हिजो म पहाडमा, म काठमाडौँ आउँदाखेरि 2 दिनसम्म झोला बोकेर हिँड्न पर्ने स्थिति थियो। आज नेपालका हरेक गाउँमा मोटरको बाटो पुगेको छ, हरेक ठाउँमा, हरेक जिल्लामा अहिले मोटरको बाटो पुगेको स्थिति छ। त्यसै गरी हाम्रो सञ्जाल, सञ्चारको सञ्जाल मुलुकभरि नै पुगेको छ। तपाईँ आज कुरा गर्नुहुन्छ भनेदेखि 97% जस्तो लाग्छ बस्तीमा बिजुली पुगेको छ। यसरी नेपालमा विकास नै भएन भन्ने कुरा बिल्कुल बेठिक हो। गाउँमा अहिले स्कुल छन्, प्राविधिक शिक्षालयहरू छन्। एकचोटि हाम्रै केपी ओली प्रधानमन्त्री रहनु भएको बेलामा अघिल्लो पटक 300 भन्दा बढी स्थानीय अस्पताल एकैचोटि थापना भए। ती अस्पतालहरू बन्ने, निर्माण हुने क्रममा छन्। गाउँ गाउँमा बाटोहरू पुगेको छ, गाउँ गाउँमा खोलाहरूमा बिजुली बन्ने स्थिति सिर्जना भएको छ। यी पोजिटिभ कुराहरू होइनन् र? हिजो हाम्रो आयु कति थियो, आज हाम्रो आयु कति पुगेको छ, यो पोजिटिभ कुरा होइन र? आज हरेक घरमा हरेक बालबच्चाहरूले स्कुलमा एजुकेसनको जुन एक्सेस पाएका छन्, यो पोजिटिभ कुरा होइन र?
हामी त्यस्तो अन्धकार युगमा छौँ र नेपालमै बसेर पनि मैले कैयौँ डाक्टर साथीहरू देखेको छु, यहाँ बसेर अमेरिकामा काम गर्नुहुन्छ, कैयौँ इन्जिनियरहरू हुनुहुन्छ यहाँ बसेर युरोपका विभिन्न देशमा काम गरिरहनु भएको छ। यो पोजिटिभ कुरा होइन र? हाम्रोमा कस्तो देखिन्छ भनेदेखि धेरै कुराहरू नकारात्मकतातिर लैजान खोजिराखेको जस्तो देखिन्छ। तर नयाँ पुस्ताले के बुझ्नुपर्छ भनेदेखि हामी हिजो कहाँ थियौँ, जुन देशका नागरिकले आफ्नो इतिहास पढ्दैनन्, जुन देशका युवाहरूले आफ्नो विगतको बारेमा कुराहरू बुझ्दैनन् र अथवा बुझ्न खोज्दैनन्, त्यो देश अगाडि बढ्न सक्दैन। त्यसकारण हिजो हामी कहाँ थियौँ, आज कहाँ आइपुगेका छौँ र हाम्रा कस्ता लक्ष्यका साथ हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरत छ र हाम्रो नयाँ पुस्तालाई पनि बुझाउन जरुरत छ।
तर यस्तो भयो डाक्टर साहब, तपाईँले भनेको तथ्यलाई ती तथ्य हुन्, ती तथ्य त काट्नै मिलेन, तथ्य तथ्य नै हो।
स्वाभाविक रूपले
तर सत्य चाहिँ यो हो कि हाम्रो जनसङ्ख्याको जो जन छ त्यो जनको अपेक्षा समाजको गति, राजनीतिको गति र विकासको गति बिचको जो ठुलो खाडल, ठुलो अन्तर, समाज र मानिसका अपेक्षाको गति चाहिँ तपाईँ र म यहाँ कुरा गरिरहेको छौँ। तपाईँले भनेको पोखरामा पुग्यो भने राजनीतिको गति चाहिँ जम्मा जम्मी उयो थानकोट मात्रै पुग्यो, यसले समस्या ल्यायो नि होइन? हुनुपर्थ्यो राजनीतिको गति चाहिँ बरु पुगिसक्नु पर्थ्यो उता, मान्छे त्यतातिर थानकोटतिर हुनुपर्थ्यो। तर मान्छेका आकाङ्क्षा अपेक्षाको गति चाहिँ रकेट गतिमा छ अनि राजनीतिको गति र विकासको गति चाहिँ ट्र्याक्टरको इन्जिनको गतिमा भयो। यो दुईटा बिचको ग्यापलाई त सम्बोधन गर्न नसकेको यथार्थ स्वीकार्नु पर्दैन।
म यसमा पनि अलिकति मेरो हल्का असहमति जाहेर गरौँ। राजनीतिक रूपमा हेर्ने हो भनेदेखि हामीले अङ्गीकार गरेको जुन राजनीतिक व्यवस्था छ दुनियाँमा सर्वश्रेष्ठ व्यवस्था छ। धेरै मान्छेहरू जेलनेल भोगेर धेरै मान्छेहरूले आफ्नोलाई शहादत प्राप्त गरेर ल्याएको यो जुन व्यवस्था छ, यहाँभन्दा राजनीतिक राम्रो व्यवस्था कहाँ होला र? म एउटा पोलिटिकल साइन्सको पनि स्टुडेन्ट हुँ, राजनीति शास्त्रको पनि विद्यार्थी हुँ। मलाई लाग्छ हामीसँग जुन लिबरल डेमोक्रेसी छ, हाम्रा हरेक कुराहरू हाम्रा पारदर्शी छन्, हामीले हरेक कुराहरू विरोध गर्न पाउँछौँ, हरेक कुराहरूमा हाम्रो आफ्नो मत जाहेर गर्न पाउँछौँ। राजनीतिक रूपमा हामी दुनियाँका अरू देशहरूभन्दा कति प्रगतिशील छौँ भन्ने कुरा त हाम्रा संसारका कतिपय देशहरूमा अहिलेसम्म महिलाहरूले कैयौँ पीडा भोग्न परिराखेको, राजनीतिक अधिकार प्राप्त हुन नसकेको ठाउँमा हाम्रो देशमा 40% महिलाहरू त स्थानीय तहमा प्रतिनिधि हुनुहुन्छ, 33% महिलाहरू त पार्लियामेन्टमा हुनुहुन्छ। यति प्रगतिशील र यति समावेशी चरित्रको सम्बन्ध
डाक्टर साहब, यो सैद्धान्तिक पक्षमा, डाक्टर साहब यो सैद्धान्तिक पक्षमा विमति रहेन, तर हाम्रो त्यो अपेक्षा र त्यो गतिले ठाउँ लिएको भए आज हिमालमा मान्छे किन हिमाली भेगमा अड्याउन सकिएन, जहाँ बाटो पनि पुग्यो, सबै चिज पुग्यो, पहाडमा किन त्यस्तै भयो? मधेसमा तपाईँ डेन्सिटी कति धेरै छ त्यो थेगी नसक्नुको छ, सहरमा त्यस्तै छ। यो के कारणले भइरहेछ? यसको जवाफदेही यो दोष राज्यको पोलिसी तपाईँहरूमा गएर ठोकिन्छ कि ठोकिन्न? अथवा तपाईँलाई अर्को एउटा उदाहरण मेरो छ, जस्तो यो अन्तर्राष्ट्रिय जो सम्मेलनको हामी छैटौँ कुरा गर्दैछु, यो 2010देखि सुरु भएर छ, पहिलो भारतमा भएर छ।
ठोकिन्छ।
2010को भारत आजको भारत, 2010को नेपाल आजको नेपाल। दोस्रो सम्मेलन तपाईँको थाइल्यान्डमा भएर छ, त्यति बेलाको थाइल्यान्ड आजको थाइल्यान्ड, अनि नेपाल आजको नेपाल। तेस्रो मलेसियामा भएर छ, चौथो चीनमा भएर छ, पाँचौँ इन्डोनेसियामा भएर छ। 2010देखि यता भइरहेछन् यिनीहरू।
हजुर,
त्यति बेलाका ती देश र आजका ती देश अनि समकालीन देशहरू जसरी तुलना गरिन्छ अर्कोसँग, हाम्रो अवस्था कहाँ हो भन्ने कुरामा हामी छटपटाउनु पर्ने अवस्थामा छैनौँ त? प्रश्न त यो हो नि त।
हामी केही सुधार गर्नुपर्ने, हामीले हाम्रो गतिलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने स्थितिमा छौँ। यहाँले भन्नुभएको कुरामा म त्यो नकार्न सक्दिनँ, किनभनेदेखि हाम्रा विकासका गतिहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी नबढेको, बढ्न नसकेको कुरालाई अङ्गीकार गर्न चाहन्छु, स्वीकार गर्न चाहन्छु। तर यो होइन कि हाम्रा विकासका कुरै भएनन्, हामी जहीँको तहीँ अथवा चाहिँ हामी पछाडि फर्क्यौँ भन्ने कुराहरू चाहिँ होइनन् भन्ने मात्रै मेरो कुरा हो। र जनसङ्ख्याको सवालमा, हाम्रा विकासका सवालहरूमा अरू देशहरूले गरेको तुलनामा हामीले गर्न नसकेको पनि साँच्चै हो। मलाई यसको पछाडि कारण के लाग्छ भनेदेखि केही कारणहरू छन्। एउटा, हाम्रा नीति निर्माण गर्ने ठाउँमा जसरी धेरै छलफल हुनुपर्ने र त्यसलाई लागू गर्नुपर्ने हो, केही कमी कमजोरी हाम्रा त्यो क्षेत्रमा पनि छन्। र हाम्रा युवाहरूलाई
डाक्टर साहब, पार्टीभित्र मैले यहाँ अलिकति यो प्रति प्रश्न राखेँ अरे, पार्टीभित्र विभागहरू छन्, सम्बन्धित विषयसँग सरोकार राख्ने विभागहरू पनि छन् पार्टीभित्रै। त्यो पार्टीका विभागहरूले पनि कुनै न कुनै रूपमा समन्वय गर्छ। अर्को सांसदहरू भइ नै हाले, अनि संसदका समितिहरू पनि छन्। त्यसदेखि बाहेक विभिन्न एनजिओ, आइएनजिओ, अब तपाईँ नि एउटा जनसङ्ख्या र विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्चको तपाईँ एउटा एनजिओकै पनि महासचिव हुनुहुन्छ, यी संस्थाहरू पनि छन्। यत्रा धेरै संस्था, यति धेरै चिज, यति धेरै समन्वय गरिदिने ठाउँहरू हुँदा पनि हाम्रा ती ठाउँमा अझै पनि त्यो किसिमको पहुँच पुगेन वा काम गर्ने गरेको दबाब पुगेन वा प्रभावकारिता देखिएन नै भन्ने हो त फेरि?
अब यसलाई हामीले लिनु पर्दाखेरि हामीसँग सबभन्दा महत्त्वपूर्ण कुरो हामीसँग योजना छन् तर रिसोर्सेसहरू छैनन्। हामीसँग योजना सम्पादन गर्नको लागि चाहिने जनशक्ति छैनन्। तपाईँ देख्नुहुन्छ गत वर्ष मात्रै, गत आर्थिक वर्षमा मात्रै हाम्रा प्रदेश सरकारले, हाम्रा स्थानीय सरकारहरूले, हाम्रो सङ्घीय सरकारले विकासका काममा कति बजेट एलोकेट गरेका थिए र कति खर्च भयो भन्ने कुरो मैले बताइरहन पर्दैन। हामीसँग केही क्षमताका प्रश्नहरू अवश्य छन्, हामीले सुधारेर अगाडि बढ्नुपर्छ। अब नयाँ पुस्ता अगाडि आएको छ, उनीहरूलाई पनि सँगै लिएर हामी अगाडि बढ्नुपर्छ। देश बनाउने कुरामा हामीले एउटाले अर्कोलाई दोष लगाएर मात्रै यो देश बन्दैन। हामीसँग भएको क्षमतालाई कलेक्टिभली प्रयोग गर्न सकेको खण्डमा म यो देशको भविष्य अत्यन्तै सुन्दर छ भन्ने लाग्छ मलाई। त्यो सुन्दर भविष्य निर्माण गर्न हामी विरोधको भाष्य निर्माण गरेर र कामै नगरेर हुँदैन। हामीले हाम्रो जनशक्तिलाई, हाम्रो जनसङ्ख्यालाई व्यवस्थित तरिकाले परिचालन गर्ने, उनीहरूलाई अवसर दिने, उनीहरूलाई व्यवस्थित तरिकाले अगाडि बढ्नको लागि अरू थप प्रशिक्षित गर्ने कुरामा सरकारको, गैर सरकारी क्षेत्रको सबैको ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यसमा जनसङ्ख्या र यो विकासमा संयोजन तपाईँहरूले कसरी गरिदिनुहुन्छ त? तपाईँहरू नै हो त्यो गरिदिने त, फेरि राजनीतिले नै हो।
हामी यो जनसङ्ख्या र विकासमा मैले भने सुरुमा के भएर रहेछ भनेदेखि 1994मा आइसिपिडी जनसङ्ख्या र विकासको लागि एउटा भयङ्कर ठुलो अन्तर्राष्ट्रिय सम्मेलन कायरोमा भएको रहेछ र त्यस पछाडि संसारका हरेक देशले संसदभित्रै त्यो जनसङ्ख्या र विकासको बारेमा कुराहरू गर्न थालेका रहेछन्। तर हाम्रो देशमा त्यो कुराहरू भएको रहेनछ। नभइसके पछाडि म आफै संविधान सभाको सदस्य भएको बेलामा म नेपाली काङ्ग्रेसका केही साथीहरू र अरू दलका साथीहरू भएर हामीले यो संस्था खोल्यौँ र खोलिसके पछाडि हामीले खास गरेर सरकारलाई भन्दा पनि सांसदहरूलाई, पार्लियामेन्टेरियनहरूको लागि जनसङ्ख्या र विकासका विविध आयामहरू, जनसङ्ख्याको वृद्धिदेखि जनसङ्ख्यालाई कसरी विविध क्षेत्रसम्म सम्बन्धित बनाउने, होइन, जनसङ्ख्या र भूमिको कुरा छ, जनसङ्ख्या र शिक्षाको कुरा छ, जनसङ्ख्या र रोजगारीको कुरा छ, जनसङ्ख्या र बसाइसराईको कुरा छ, जनसङ्ख्यालाई दिनुपर्ने विविध सुविधाका कुराहरू छन्, जनसङ्ख्या र शिक्षा सम्बन्धी कुराहरू छ, स्वास्थ्य सम्बन्धी कुराहरू छ। यी विषयहरूमा हामी छलफल गर्छौँ। कस्ता कानुन संसारमा अरू देशहरूमा कस्ता कानुन छन् र हामीले कस्ता कानुनहरू निर्माण गर्न जरुरत छ भन्ने बारेमा बेला बेलामा छलफल गर्छौँ। र हामीहरू बालबालिकाको अधिकारको बारेमा, महिलाहरूलाई इम्पावरमेन्ट गर्ने सवालमा, त्यसै गरी युवाहरूमा चाहिँ इन्भेस्ट गर्ने सवालमा र ज्येष्ठ नागरिकहरूलाई पनि उहाँहरूको जीवनलाई, उनीहरूको अनुभवलाई कसरी नयाँ पुस्ताले लिने र उहाँहरूलाई कस्ता किसिमका सेवा सुविधाहरू र अधिकारहरू प्रदान गर्ने, कानुन त कसरी संरक्षण गर्ने भन्ने बारेमा हामीहरू छलफल गर्छौँ। र यसको साथसाथै हाम्रा गभर्नेन्स, हाम्रा शासकीय क्षेत्रका कुराहरूलाई कसरी व्यवस्थित गर्न उपयुक्त हुन्छ भन्ने बारेमा हामी हाम्रा अनुभवहरू र केही अन्तर्राष्ट्रिय अनुभवहरू नेपालका सांसदहरूसँग बसेर छलफल गर्छौँ। यसरी पोलिसी निर्माणकै लेभलमा अरू देशका असल शासनका र असल कुराहरू प्राप्त भएका असल अनुभवहरूको बारेमा हामी मान्यज्यूहरूसँग बसेर छलफल गरेर यी विषयवस्तुहरूलाई अगाडि बढाउने गरेका छौँ।
त्यसो भए यो जनसाङ्ख्यिक लाभांशको अवस्थालाई लाभमा परिणत गर्न यही पुस्ताले यही अबको 8-10 वर्षभित्र त्यो सफलताको बाटोमा नेपाललाई अगाडि बढाउन सम्भव छ?
सम्भव छ। एक दशकमा धेरै देशहरूले धेरै परिवर्तन गरेका छन्। हामीले हेर्न सक्छौँ हाम्रो मित्र राष्ट्र दक्षिणको भारतले यो 10-12 वर्षको बिचमा जसरी अगाडि बढेको छ, त्यसै गरी चीनको हाम्रो उत्तरी छिमेकी राष्ट्रले जसरी अगाडि देशलाई बढाइराखेको छ, यी कुराहरू पनि हाम्रो लागि एउटा मनन योग्य कुराहरू छन्। उनीहरूले आफ्नो देशका जनसङ्ख्यालाई, आफ्नो देशको पपुलेसनलाई प्रयोग गरेर कसरी अगाडि बढे। हिजो चीन एक बच्चाको नीतिमा कडा थियो, तर आज चीनको राष्ट्रिय पोलिसी 3 बच्चा पाइदेऊ भनेर सरकारले अनुरोध गरिराखेको छ। जनसङ्ख्याको विषयलाई लिएर हेर्न पर्दा जनसङ्ख्या कति महत्त्वपूर्ण कुरा हो र यसले देशको विकास र समग्र सामाजिक विकासमा कस्तो कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले बुझ्न जरुरत छ, राज्य सरकारले पनि बुझ्न जरुरत छ। यसरी मिलेर गइयो र मैले अहिले पनि अनुरोध गरेँ, हामी कलेक्टिभली सामूहिक रूपले यो देश निर्माण गर्ने हो, यो देश हाम्रो हो, हाम्रो देशलाई कसरी अगाडि बढाउने र यसको चाहिँ भविष्य सुनिश्चित गर्ने भन्ने बारेमा हामी सारा नेपाली मिलेर लाग्यौँ भनेदेखि सानो देश छ, सुन्दर देश छ, रिसोर्सफुल देश छ, हामीले यसको म्यानेजमेन्ट मात्रै गर्न सक्दा 10 वर्षको बिचमा पनि यो पपुलेसनको जुन डेभिडेन्ट छ, जनसाङ्ख्यिक लाभको अवस्था छ, यो अवस्थाबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर भीष्म अधिकारी, उहाँ जनसङ्ख्या र विकासका लागि सांसदहरूको राष्ट्रिय मञ्चका महासचिव। उहाँसँग हामीले बुधबारदेखि काठमाडौँमा जनसङ्ख्या र विकास सम्बन्धी छैटौँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, यो सम्मेलनलाई विकाससँग जोडिरहँदा जनसङ्ख्या र विकासलाई हामी कसरी जोड्ने भनेर यसै सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।